विभिन्न समस्याहरू चाहिँ यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ। एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्। सुधारको कार्ययोजना तपाईँहरूको हामी हेर्छौँ र नेपाल एयरलाइन्सको लिडरसिपले सुधारका निम्ति के सोचेको छ भन्ने गर्नुहोस् भनिरहेका छौँ हामीले। यसका बावजुद पनि बेलामा वाइड बडी सिचेकमा हामीले पठाउन नसकिने र सिचेक नभएका कारणले वाइड बडी नचल्ने, न्यारो बडीको पनि सिचेकको चाहिँ भने जस्तो टाइम टेबलमा सिचेक नहुने, अहिले ट्विनिटर चाहिँ एउटा ट्विनिटर जम्मा चलिरहेको थियो, त्यो पनि अलि दिनदेखि नचलेको अवस्थामा छ अहिले पनि, त्यसको पनि जुन सिचेक गर्नुपर्ने टाइम हो त्यो पनि गुज्रेको अवस्था छ। यो सबै समस्याले गर्दा ध्वजावाहक दिन प्रतिदिन कमजोर हुन थाल्यो। यसका लागि के गर्ने होला भनेर विभिन्न खालका सुझावहरू हामीले पनि प्राप्त गरेका छौँ, मन्त्रालयले पनि प्राप्त गरेको छ।